जीवनमा हैन, कतिपय यस्ता गहिरा पाठहरू हुन्छन् जुन हामीले एकदमै ढिलो गरी बुझ्छौं। तर सोच्नुहोस् त, यदि ती कुराहरू समयमै थाहा पाएको भए? हो, आज हामी यस्तै केही महत्त्वपूर्ण सत्यहरूबारे कुरा गर्दैछौँ जसले हाम्रो जीवनलाई साँच्चै अर्थपूर्ण बनाउन सक्छ। आउनुहोस्, सुरु गरौँ। एकछिन सोचौँ त, हाम्रो जीवनको कुन चाहिँ पाठले हामीलाई सबैभन्दा धेरै सिकाएको छ? कहिलेकाहीँ कुनै ठूलो सफलताले सिकाउँछ, कहिलेकाहीँ कुनै नमिठो असफलताले। तर जे भए पनि यस्तै अनुभवहरूले नै त हो हामीलाई आजको हामी बनाउने, होइन र? आजको यो विश्लेषणमा हामी तिनै सत्यहरूलाई केलाउँदैछौँ जुन प्राय मानिसहरूले उमेर ढल्किँदै गएपछि मात्र महसुस गर्छन्। तर यी कुराहरूलाई समयमै बुझ्न सकियो भने जीवन जिउने तरिका नै अझ राम्रो र अर्थपूर्ण हुन सक्छ। ल, अब हाम्रो यात्राको पहिलो भागमा लागौं। यहाँ हामी जीवनका ती वास्तविकताहरूको कुरा गर्नेछौँ जसलाई हामीले स्वीकार्नै पर्छ। यी यस्ता आधारभूत सत्यहरू हुन् जसलाई बुझ्न एकदमै जरुरी छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण सत्य, केही पनि स्थायी छैन। सुन्दा त कति सामान्य लाग्छ, तर यसको अर्थ एकदमै गहिरो छ। जब राम्रो समय चलिरहेको हुन्छ, यो सत्यले हामीलाई भुइँमा राख्छ, घमण्ड गर्न दिँदैन। अनि जब खराब समय आउँछ, यसले आशा दिन्छ कि यो समय पनि बितेर जान्छ।
हो, यही अस्थायीपनसँग जोडिएको अर्को कुरा हो हाम्रो जीवन। हामीले सोचे जस्तो लामो छैन। समय त हातबाट बालुवा चिप्लिए जस्तै हो, पत्तै हुँदैन। जब यो कुरा मनमा राखिन्छ, तब मात्र हामी सानातिना कुराहरूमा अल्झिन छोडेर हरेक पललाई साँच्चै जिउन थाल्छौँ।
अब यो कुरा अलि पचाउन गाह्रो लाग्न सक्छ कि जीवन सधैँ निष्पक्ष हुँदैन। हामीलाई के लाग्छ भने मैले कडा परिश्रम गरेँ भने सफलता त पक्का छ। तर वास्तविकता अलिक फरक छ। कहिलेकाहीँ जति नै प्रयास गरे पनि सोचे जस्तो अवसर नमिल्न सक्छ। यो कुरा बुझ्नु किन जरुरी छ भने यसले हामीलाई अनावश्यक निराशाबाट बचाउँछ र जे जस्तो परिस्थिति आए पनि सामना गर्न बलियो बनाउँछ। ल, अब दोस्रो भागमा प्रवेश गरौँ। अबको हाम्रो ध्यान बाहिरी वास्तविकताबाट हटेर हाम्रो भित्री संसार र सम्बन्धहरूतिर जानेछ।
साथीहरू त जीवनको यात्रामा भेटिने रमाइला सहयात्रीहरू हुन्, तर परिवार भनेको त्यो जरा हो जसले हामीलाई अड्याएर राख्छ। साथीहरू आउँछन्, जान्छन्, तर सुख होस् या दुःख, परिवारको साथ भने सधैँ रहन्छ। समय बित्दै जाँदा यो सम्बन्धको महत्व अझ गहिरोसँग बुझिन्छ।
यो भनाइले एउटा गहिरो सत्य बोकेको छ। हामी आफूलाई जस्तो व्यवहार गर्छौं, अरूले पनि हामीलाई त्यस्तै व्यवहार गर्ने आधार तयार हुन्छ। जब हामी आफ्नो सम्मान गर्छौं, आफ्नो ख्याल राख्छौं, तब मात्र अरूबाट पनि त्यही सम्मानको अपेक्षा गर्न सकिन्छ।
यो एउटा निकै रोचक मनोवैज्ञानिक सत्य हो। हामी रिसलाई एउटा शक्तिशाली भावना मान्छौँ, होइन त? तर अक्सर रिस एउटा मुखौटा मात्रै हो। यसको पछाडि हेर्ने हो भने कतै डर, कतै चोट वा कतै असहायपन लुकेको हुन सक्छ।
हो, मनोवैज्ञानिक हिसाबले रिस एउटा सेकेन्डरी इमोसन हो, अर्थात् यो सतहमा देखिने भावना मात्र हो। जब हामी रिसको वास्तविक कारण, चाहे त्यो चोट होस्, निराशा होस् वा डर, त्यसलाई चिन्न सक्छौँ, तब मात्र त्यसको सही समाधान निस्किन्छ। यो बुझाइले आफैलाई र अरूलाई बुझ्न धेरै मद्दत गर्छ।
अब हामी अन्तिम र सबैभन्दा शक्तिशाली खण्डमा छौँ, छनोटको शक्ति। यहाँ हामी ती सत्यहरूको बारेमा कुरा गर्नेछौँ जुन पूर्ण रूपमा हाम्रो नियन्त्रणमा हुन्छन् र जसले हाम्रो जीवनको दिशा नै बदल्न सक्छन्। हाम्रो जीवनलाई यी तीन शक्तिशाली छनौटहरूको आधारमा हेर्न सकिन्छ। पहिलो, खुसी रोज्ने निर्णय हो। खुसी बाहिरी कुरामा होइन, हाम्रो भित्री दृष्टिकोणमा भर पर्छ। दोस्रो, जोखिम लिने आँट, किनकि जीवनको सबैभन्दा ठूलो जोखिम नै कुनै जोखिम नलिनु हो। अवसरहरू सधैँ हाम्रो कम्फर्ट जोनभन्दा बाहिर हुन्छन्। अनि तेस्रो, भौतिक वस्तुभन्दा अनुभवलाई प्राथमिकता दिनु। सामानले त केही समयको लागि आनन्द देला, तर अनुभवले जीवनभरलाई सम्झना र सिकाइदिन्छ।
ल, आजको यो विश्लेषणको अन्त्यमा एउटा प्रश्नबारे सोचौँ त। आज हामीले कुरा गरेका सत्यहरूमध्ये कुन चाहिँ सत्यले सबैभन्दा बढी छोयो र त्यसलाई आफ्नो जीवनमा कसरी लागू गर्न सकिन्छ? किनकि कुनै पनि ज्ञानको वास्तविक शक्ति त त्यसलाई व्यवहारमा उतार्नुमा नै हुन्छ।